मुलुकमा विकसित नयाँ राजनीतिक परिवेशमा लेखक संसदीय तथा राजकीय फाँटमा जिम्मेवारी वहन गर्ने क्रममा निर्वाचित सांसद, मन्त्री र उपप्रधानमन्त्री समेत बन्न सफल हुनुभएको छ। चाहे पार्टी वा राजकीय निकाय जहाँ जस्तो जिम्मेवारी पाए पनि क्षमताले भ्याएसम्म सो जिम्मेदारीलाई इमान्दारीका साथ पुरा गर्नुपर्छ भन्ने दृढ मान्यता उहाँमा रहेको पाइन्छ। तसर्थ पार्टीका जुनसुकै कमिटीमा सङ्गठित भए पनि र जुनसुकै पदमा रहे पनि पार्टीको एकतालाई मजबुत पार्न, सङ्गठनलाई सुदृढ बनाउन र वैचारिक कामलाई धारिलो पार्न नै उहाँले प्रयास गर्दै आउनुभएको मैले महसुस गरेको छु। समाजमा बेला बेला देखा पर्ने अराजकता, उच्छृङ्खलता र सतहीपन जस्ता विकृति र विसङ्गतिहरूलाई रोक्न र सही नीति, सिद्धान्त, दर्शन र मूल्यको आधारमा समाजलाई निर्देशित गर्न प्रगतिशील कला, साहित्य र सङ्गीतको महत्त्वपूर्ण भूमिका रहन्छ। यस कुरालाई आत्मसात गर्दै सर्जकहरूले आफ्नो सिर्जना मार्फत देश र जनताको सेवामा थप समय खर्चिनु पर्ने खाँचो मैले महसुस गरेको छु।
चाहे घरेलु विवाद हिंसाले होस्, चाहे अर्को चित्रले होस्। त्यसैले मलाई लाग्छ कि यो सन्दर्भमा चाहिँ पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ। यहाँको स्वतन्त्रताको म सम्मान गर्छु, तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको हुन नसकोस् भन्ने। राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर, राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको बन्ने छनौट पनि छ।
आमाको कुरा गरिरहँदा चम्किला ताराहरू चहकिलो जुन म सम्झन्छु। आमाको कुरा गर्दा आमाले देख्नुभएका सपनाहरू धमिलो धमिलो भए पनि मैले आफूले देखेका सपनाहरू त्यहाँ मैले पाउँछु। त्यसकारणले यो किताबको नाममा त्यो गाँसिन पुगेको हो। यसमा मलाई केही सुझावहरू आएका छन्, केही टिप्पणीहरू आएका छन्। वास्तवमा म सम्पूर्ण सुझावहरू टिप्पणीलाई हृदयदेखि नै आत्मसात गर्छु। मुखले बोलेर अरूलाई चित्त दुखाउनु हुँदैन है भन्ने कुरा त्यो कहिले कहिले बिर्सिन नसक्ने कुरा हो। यद्यपि म आफूले पनि फर्केर हेर्नुपर्ने आवश्यकता छ। म वास्तवमा त्यो चिजलाई अत्यन्त महत्त्वका साथ म लिन चाहन्छु। आमाहरूको नायकत्व स्थापित गर्ने कुरामा हाम्रो तर्फबाट राजनीतिक हिसाबले कहिल्यै कमी हुने छैन। हामी त्यस दिशामा अगाडि बढ्छौँ।